गृहमन्त्रीज्यू आउनुभयो, मलाई भेट्नुहोस् भनेर चाहिँ मलाई एकदम ठुलो आशा लाग्छ। अब गृहमन्त्रीज्यूले के भन्नुहुन्छ मलाई, अब चाहिँ मलाई आउँछ मलाई पैसा चाहिँ फिर्ता भन्ने ठुलो आशा राखेर म त्यहाँबाट त्यो सक्ने बित्तिकै म कुद्दै कुद्दै के आइसकेपछि अहिलेसम्म न्याय पाएको छैन सर। मैले के गर्नु, मेरो पैसा विदेश पठाइदिन्छु भनेर खाएर भाग्ने व्यक्तिले होइन त्यो विदेश दिएको छु सर।
त्यहाँ निवेदन त्यहाँ दिनुभएको छ।
म एकदम पीडित भएर ब्याङ्कले फोन एकदम
अहिले भर्खर तपाईँलाई भेट्छु, म आउनुहोस् त, यहीँ छु, आउनु त्यहीँ गृहमा गइहाल्नुहोस्, म त्यहीँ आउँछु, रुनै पर्दैन, म पुगेँ अहिले भर्खर हेरेँ।
रवि लामिछानेले तत्काल मलाई भेट्न आउनुहोस् गृह मन्त्रालयमा मेरो कार्यकक्षमा भनेर उहाँलाई भन्नुभएको थियो र उहाँले आश्वासन दिइसके पछाडि सम्भवतः उहाँलाई पैसा फिर्ता पाउने भयो भन्ने आशा लागेको हुनसक्छ। तर त्यस पछाडि त्यति बेलै उहाँ गृहमन्त्री रवि लामिछानेलाई भेट्नको लागि भित्र जान खोज्नु भएको रहेछ, तर उहाँले भित्र प्रवेश पाउनु भएन।
तल गेटमा रोक्नुभयो। अनि आशिष थापा भन्ने उहाँको सचिवालयबाट उहाँले अनि मैले भने मलाई गृहमन्त्रीज्यूले माथि बोलाउनु भएको छ, म जान्छु भन्दा तपाईँले किन गृहमन्त्रीज्यूलाई भेट्नुभयो किन बाटोमा भन्नुभयो, अब पीडितहरूलाई न्याय दिन्छु भनेर जानुभएको। माथि पुगेपछि गृहमन्त्रीज्यूले मलाई लास्ट के लाग्छ भने त्यो बिर्सिनु भयो क्या उहाँले भनेको कुराहरू के भन्नुभएको थियो। मलाई एउटा कुरा याद आउँछ, पहिले मन्त्री नहुन्जेल चाहिँ मलाई जतिखेर पनि तपाईँले मन्त्रालयमा आएर पनि भेट्नु सक्नुहुन्छ, कसैले तपाईँलाई रोक्दैन भन्नुभएको कुरा चाहिँ अहिले आएर चाहिँ त्यो कुरा फलो भएन कि।
मैले गृहमन्त्री रवि लामिछानेज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँ टिभीमा कार्यक्रम चलाउँदै गर्दाखेरि उहाँ जस्तै पीडितका मुद्दाहरू एजेन्डाहरू उठाउनुहुन्थ्यो। आज तपाईँ सम्बोधन गर्ने ठाउँ गृह मन्त्रालयमा हुनुहुन्छ। यदि तपाईँलाई उहाँ जस्ता पीडितहरूको माया लाग्छ, न्याय दिलाउँछु भन्ने लाग्छ भने कृपया उहाँको पीडा सुनिदिनु होला र सम्बोधन गरिदिनु होला। बुढीसँग पनि मेरो सम्बन्ध राम्रो छैन, यही कारणले ठ्याकठुक पर्छ भनेर गृहमन्त्रीज्यूलाई सुनाउनु भएको थियो आफ्नो पीडा।
ठ्याकठुक दिनरात झगडा सुनाएको मैले, अनि सुनाएको मैले बुढीसँग यही कुराले आज पनि ती कुराले बोलिरहेको थियो। अनि म अनि आज पनि बुढीले अब अस्ति भिडियो गरेर देखेपछि उसले आश उसलाई पनि लागेछ त्यो छिटो जाऊ त्यो काममा भनेर आज चाहिँ मलाई उसलाई भने ठ्याकठुक भइरहेको छ, पासपोर्ट दिएँ, भाइको पासपोर्ट दिएँ, पैसा दिएँ, किन लोन तानिदिएको, लोन तिर्नु सकेको छैन। अब हामीले भाइ र मैले चाहिँ 7,000मै पैसा निकालेको, लोनले त ब्याङ्कले फोन गरेको गरेको गर्छ, मैले ब्याङ्कमा पैसा लोन हाल्नुपर्ने।
दर्शक महानुभावहरू, एकजना पीडित व्यक्ति यति बेला हामीसँग आउनुभएको छ जो विदेश जान खोज्दाखेरि ठगिनुभयो र ठगिएको पैसा फिर्ता पाउनको लागि उहाँ विभिन्न निकायहरूसम्म धाउनुभयो, तर कतैबाट पनि सुनवाई भएन, उहाँले पैसा फिर्ता पाउनु भएन र विदेश पनि जान पाउनु भएन। केही दिन अगाडि मात्रै उहाँले गृहमन्त्री रवि लामिछानेलाई भेट्नु भएको थियो सिंहदरबारमा। गृहमन्त्री रवि लामिछाने मन्त्री परिषदको बैठक सकेर प्रधानमन्त्री कार्यालयबाट निस्किँदै गर्दाखेरि उहाँसँग जम्का भेट भएको थियो र उहाँले मेरो पैसा ठगिएको छ, फिर्ता गरिदिनु पर्यो, लौन हजुर कसरी हुन्छ भन्दै रविसँग आग्रह गर्नुभएको थियो। रवि लामिछानेले तत्काल मलाई भेट्न आउनुहोस् गृह मन्त्रालयमा मेरो कार्यकक्षमा भनेर उहाँलाई भन्नुभएको थियो र उहाँले आश्वासन दिइसके पछाडि सम्भवतः उहाँलाई पैसा फिर्ता पाउने भयो भन्ने आशा लागेको हुनसक्छ। तर त्यस पछाडि त्यति बेलै उहाँ गृहमन्त्री रवि लामिछानेलाई भेट्नको लागि भित्र जान खोज्नु भएको रहेछ, तर उहाँले भित्र प्रवेश पाउनु भएन। त्यसपछिको घटनाक्रम के थियो उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम विवेक बराइली हो,
तपाईँ कुन जिल्लाबाट आउनुभयो?
म सङ्खुवासभाबाट आएको हो।
सङ्खुवासभाबाट।
हजुर
ठगिएको पैसा फिर्ता पाउने आशामा सङ्खुवासभादेखि काठमाडौँ आउनुभएको छ।
हजुर हजुर हजुर।
के थियो, तपाईँ कुन देश जान खोज्नु भएको थियो, कोबाट ठगिनु भयो, सुरुमा त्यो भन्नुहोस् त।
म विदेश जान्छु भनेर कुवेत पठाउँछु भनेर म त्यसरी चिनजान भयो त्यो व्यक्तिसँग। मेरो बहिनी अनि बहिनीको साथीबाट, त्यो उसको बहिनीको साथी चाहिँ मेन पावरमा काम गर्दो रहेछ। अनि उसले चिनेको चाहिँ ए ऊ चाहिँ एजेन्ट हो, सिन्धुलीको हो, वासुदेव श्रेष्ठ हो एजेन्ट चाहिँ। अनि हामीलाई मैले पोहोर जेठमा पासपोर्टहरू दिएँ, हामी तिनजना बहिनी मेरो भाइको दिएँ, भाइको र अनि हामीले दिइसक्यौँ। अनि दिइसकेपछि उसले भदौ लास्ट पहिलो हप्तासम्म उडाइसक्छु भनेको थियो। अनि हामीले त्यतिसम्म पर्ख्यौँ। अनि भदौ लाग्दैपछि उसले वर्कर पेपर देखायो हामीलाई, पठायो वाट्सएपमा, बहिनीको वाट्सएपमा पठाएर बहिनीले पठायो। अन्त अनि पैसा सबैले डिपोजिट 50-50 हजार राख्नु भन्यो। अनि मैले पठाएन। अनि फोन गरेको गरेँ गरेँ उसले। अनि मैले फोन गरेपछि मैले किस्ता किस्ता गरेर 50,000 पैसा हालिदिएँ, एकचोटि 45,000, एकचोटि 34,000, एकचोटि 21,000 गरेर हालिदिएँ आफ्नो मात्रै।
तपाईँ आफ्नो मात्रै टोटल कति डुब्यो तपाईँको आफ्नै?
मेरो एक लाख रुपियाँ, बहिनीको 35,000 गरेर 1,35,000 रुपियाँ छ हाम्रो। अनि कुवेत
कुन देश जान खोज्नु भएको? कुवेत। कुवेत पठाइदिन्छु भन्दै पैसा माग्यो तर जान पाउनु भएन।
हजुर जानु पाएन म।
कति समय कुर्नु भयो त्यसको लागि?
हामीले जेठदेखि ल्याएर मङ्सिरसम्म कुरेको,
जेठदेखि मङ्सिरसम्म अब अर्को पर्मिट आउँछ होला भन्ने आशामा कुर्नु भयो।
कुरेको हामीले।
अहिले के भन्छ त्यो मान्छेले चाहिँ?
अहिले नेपालमै छैन भनेर हामीलाई जुन
ए, पैसा लिएको मान्छे फरार भइसक्यो।
अपराध महाशाखाबाट मैले सूचना पाएअनुसार ऊ नेपाल बाहिर छ, अनि अपराध महाशाखाले भन्नुभयो हामी अब इन्टरपोलबाट अब ल्याउने सम्भव हामीबाट छैन भन्नुभयो। अब उहाँले भनेको कुरा पनि ठिकै, उहाँले पुलिसहरू भएपछि त्यत्रो ठुलो काम त गर्न सक्नु भएन। त्यति त्यहाँबाट भन्ने साथ मैले आएर गृह मन्त्रालयमा हालेँ। त्यति नारायण काजी श्रेष्ठ हुनुहुन्छ, म माघ 25-23 गते हालेको आएर नेक्स्ट गरेर उहाँले पनि अनि स्वर्गीय सचिव त्यो विजय गौतमले चाहिँ उहाँले 1 लाखको चाहिँ के भाइ कुरा गर्छ, 1-2 करोड भए पो भन्नुभयो, सिधै भन्नुभयो उहाँले।
नारायण काजी योभन्दा अगाडि हो।
फेरि पनि म धाइरहेँ आशाले मैले, त्यहाँदेखि भएन, केही पनि हुने भएन। अनि उहाँले फेरि भन्नुभयो तपाईँ नआउनु भन्नु डाइरेक्ट विजय गौतमले।
दर्शक महानुभावहरू, उहाँ योभन्दा अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वकीय सचिव विजय गौतमलाई भेट्नुभयो तपाईँले।
नारायण भेटेको
1-2 लाखको लागि हामी कहाँ नआउनु भन्नुभयो उहाँले, होइन?
हजुर हजुर, त्यही सिधै सिधै भन्नुभएको।
सिधै सिधै गृहमन्त्रीलाई भेट्नुभयो नि तपाईँले अस्ति भर्खरै, त्यो भिडियो हामीले सम्प्रेषण पनि गरेका थियौँ होइन?
हजुर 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 हजुर।
अब त भित्र भेट्न बोलाए न्याय पाउँछु कि भन्ने आशा पनि लागेको थियो होला सम्भवतः तपाईँलाई।
मलाई चाहिँ के लागेको थियो भने गृहमन्त्रीजी आउनुभयो मलाई भेट्नुहोस् भनेर चाहिँ मलाई एकदम ठुलो आशा लागेको थियो। अब गृहमन्त्रीज्यूले के भन्नुहुन्छ मलाई, अब चाहिँ मलाई आउँछ मलाई पैसा चाहिँ फिर्ता भन्ने ठुलो आशा राखेर म त्यहाँबाट त्यो सक्ने बित्तिकै म कुद्दै कुद्दै के आइसकेपछि तल गेटमा रोक्नुभयो। अनि आशिष थापा भन्ने उहाँको सचिवालयबाट उहाँले अनि मलाई मैले भनेँ मलाई गृहमन्त्रीज्यूले माथि बोलाउनु भएको छ म जान्छु भन्दा तपाईँले किन गृहमन्त्रीज्यूलाई भेट्नुभयो किन बाटोमा भन्नुभयो आशिष थापाले। होइन मलाई बोलाउनु भएको छ नि त, मैले त बाटोमा भेटेँ हो नि त उहाँलाई भन्दा पनि अनि बल्ल बल्ल माथि लानुभयो। माथि लगेपछि माथि जस गृहमन्त्री कुरामा लगेपछि उहाँले भेट्नु भएन मलाई, उहाँको अविनाश आचार्य भेट्नुभयो। अनि हामी गृहमन्त्रीज्यूले बोलाउनु भएको छ सर भन्दा होइन मलाई भन्दा पनि हुन्छ, म
उहाँ पनि सँगै हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिव पनि सँगै हुनुहुन्थ्यो।
सँगै हुनुहुन्थ्यो,
जति बेला तपाईँले भेट्नुभएको थियो त्यति बेला उहाँ त्यहीँनिर हुनुहुन्थ्यो, उहाँ पनि हो।
सँगै हुनुहुन्थ्यो, त्यहीँ उहीँ हुनुहुन्थ्यो। अनि उहाँले भन्नु
त्यो थाहा पाएर पनि गृहमन्त्री रवि लामिछानेसँग तपाईँको भेट हुन दिएन।
भेट दिनुभयो, दिँदै दिनु भएन भन्दा मैले धेरै कोसिस गरेँ, दिँदै दिनु भएन। अनि मैले त्यहाँ आशमा अऱ्यो कि अब मलाई न्याय नगर्ने रहेछ, न्याय नदिने रहेछ यहाँबाट। मैले के बुझेँ भने अब मान्छे एक्लै छु, एक्लै जे गर्दा पनि हुने रहेछ भनेर माथिबाट त्यही सोच्दो रहेछ भनेर मैले सोचेँ कि त्यतिखेर पनि। अनि उहाँले भित्र लगेर जुन कार्यकक्षामा लगेर स्वर्गीय सचिव हो, अनि के के भन्नुभयो भने उहाँले अब तपाईँको पैसा चाहिँ अब आउनु कानुनी रूपमा चाहिँ कुनै रूपमा आउँदैन, अब इन्टरपोल गर्नु पनि मैले उहाँलाई भने पनि क्या इन्टरपोल किन गरिरहनु पऱ्यो तपाईँहरूले, उसको डिटेल त छँदैछ, मैले ब्याङ्कको एकाउन्ट ब्याङ्क हालिदिएको हो तपाईँलाई,
पैसा पठाएको प्रमाण सबै छ तपाईँसँग,
सबै छ, उसको ब्याङ्क गरेको नागरिकताको डिटेल आउँछ,
र जसले तपाईँलाई ठगेको त्यसको आइडी कार्डहरू पनि छ तपाईँसँग,
त्यो नागरिकताको जस हालेपछि ब्याङ्कमा हालेपछि आइडी कार्ड त आइहाल्छ, छ, पैसा हालेको आइडी कार्ड त सबै मसँग छ।
आधिकारिक प्रुफहरू चाहिँ छ कि तपाईँसँग सबै होइन?
अनि मैले भने यो ब्याङ्कमा जानेपछि तपाईँहरूलाई त ब्याङ्कले दिन्छ, किनभने तपाईँलाई के त्यसपछि पासपोर्टको गरेपछि परराष्ट्र पासपोर्ट एकाउन्ट आउँछ, पासपोर्ट नम्बर आएपछि श्रममा गएपछि कुन देश गएको भनेर त श्रम गरेर गएको छ। अनि गएपछि दुई चार शब्द मेन पावरले यो मान्छेलाई कन्ट्याक्टमा ल्याइदियो भने चाहिँ मेन पावरले जस्तै मान्छे लिएर आउँछ, किन उसले पठाएको मान्छे त थाहा हुन्छ नि त यो मान्छे मेन पावर गएछ भन्ने त अब भन्दा त्यति भन्दा नि हामी यो गर्न सक्दैनौँ भन्नुभयो डाइरेक्ट। अब इन्टरपोल गरेर 1-2 करोडको भए पो अनि उसलाई जीबी राईको पनि दिनुभयो। अब म जीबी राईसँग त जोडिएको व्यक्ति त होइन, 1-2 करोड 1-2 अरबको त होइन, हामीले 1,35,000 पासपोर्टको मेरो मेन कुरो विशेष भने त पासपोर्ट हो, मेरो पनि अनि मेरो भाइको पासपोर्ट थियो, यसले घरमा टर्चर भइरहेको छ, अहिले बुढीसँग झगडा गरेर म यहीँ आएको क्या, अहिले पनि इन्टरभ्यू दिनलाई। अहिले पनि बुढीले जा अब यो जुन यो अस्ति गरेको भिडियोले गर्दा चाहिँ बुढीलाई पनि अलि आशा आएछ पैसा आउँछ भन्ने कुरा त तिमी छिटो काममा जाऊ,
तपाईँले बुढीसँग पनि मेरो सम्बन्ध राम्रो छैन, यही कारणले ठ्याकठुक पर्छ भनेर गृहमन्त्रीज्यूलाई सुनाउनु भएको थियो आफ्नो पीडा।
ठ्याकठुक दिनरात झगडा सुनाएको मैले, अनि सुनाएको मैले बुढीसँग यही कुराले आज पनि ती कुराले परिरहेको थियो। अनि म अनि आज पनि बुढीले अब अस्ति भिडियो गरेँ देखेपछि उसले आश उसलाई पनि लागेछ त्यो छिटो जाऊ त्यो काममा भनेर आज चाहिँ मलाई उसलाई भने ठ्याकठुक भइरहेको छ, पासपोर्ट दिएँ, भाइको पासपोर्ट दिएँ, पैसा दिएँ, किनभने लोन तानिदिएको लोन तिर्न सकेको छैन। अब हामीले भाइ र मैले चाहिँ 7,000मै पैसा निकालेको, लोनले त ब्याङ्कले फोन गरेको गरेको गर्छ, मैले ब्याङ्कमा पैसा लोन हाल्नुपर्ने, गएको महिना त अलिअलि काम गर्थ्यो, अरू अरू महिना त हालेँ, अब यो महिना चाहिँ हालेको छैन, एक महिना दुई महिना भएपछि ब्याङ्कले फोन गरेको गरेको छ। अनि के गर्ने छ, काम गर्न हातमै आउँदैन, किनकि मलाई एकदम चिन्ता भएको कारणले गर्दा भाइको पासपोर्ट मेन कुरा पासपोर्ट अनि पैसाको भएको कारणले गर्दा एकदम टेन्सन भएर काम केही गर्नु हातमा आउँदै आउँदैन। अहिले रुम भाडा तिर्नु एकदम समस्या भएको छ, खानको लागि एकदम समस्या भयो कि, अनि त्यही भएर एकदम समस्या भएर अनि तपाईँहरूले त्यहाँ भेट्दा मलाई एकदम खुसी लागेको थियो कि। अनि तपाईँलाई अनि चाहिँ आज उसमा हेरेर अनि तपाईँहरूलाई फोन गरेको थिएँ म्यामलाई, म्यामले चाहिँ अनि यहाँ भनेर बताउनु भयो, फेरि म यहाँ आएको कि।
अब जस्तो रवि लामिछाने त अहिले चर्चित छन् होइन, तपाईँ जस्तै अन्य पीडितहरू पनि भेट्न आइरहनुहुन्छ उहाँलाई।
हजुर
अब तपाईँले पनि बाहिर भेट्दाखेरि उहाँले बोलाउनु भएको थियो, ल आउनुहोस् तत्काल तपाईँको काम गरिदिन्छु भन्नुभएको थियो होइन?
हजुर
त्यति बेला आशा पलाएको थियो तपाईँलाई अब पैसा फिर्ता हुन्छ भन्ने त, तर भित्र चाहिँ के कारणले भेट्न दिएन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यो कारण त एकदमै एक्लै भएर दिएन, मैले जे गर्दा पनि यसलाई त हामीले जे गर्दा पनि हुन्छ भनेर सोच्नुभयो एक नम्बरमा यही लाग्यो मलाई सबभन्दा ठुलो कुरो। किनकि यसलाई अब अरू ग्याङ ठुलो धेरै लिएर आएको भए चाहिँ डरले पनि उहाँहरूले दिनुहुन्थ्यो होला।
अनि अस्ति एकछिन आउँदा के भन्नुभयो भने रवि लामिछानेज्यूलाई के अरे गृहमन्त्रीज्यूलाई भेट्नु मलाई दिनु, अरूलाई सबैलाई लिएर जानुभयो है, सबैलाई लिएर जानुभयो। अनि सबैले जान दिनुभयो, सर मलाई किन जान दिनु, अरूलाई कहाँ पुरा छ भन्नुभयो। सबै रवि लामिछानेज्यूलाई भेटेरै आएको, गृहमन्त्रीज्यूलाई भेटेर आएको भनिरहेछ माथिबाट, मलाई चाहिँ कुनै दिन दिनु। त्यही दिन म चाहिँ अनि त्यहाँ मैले एकजना सरलाई सोधेँ, अनि उहाँ बैठकमा हुनुहुन्छ, उहाँ परिषद बैठकमा जानुभएको छ भन्नुभएछ। अनि मन्त्रालयमा प्रधान मन्त्रालयमा चाहिँ म गएर त्यहीँ बाटोमै ढुकेको हो मैले चाहिँ। अनि त्यतिखेर ढुकेँ त म मिडिया आएको छ भने त मलाई थाहा भएन त्यतिखेर चाहिँ होइन। अब अनि त्यहाँदेखि मैले एक्कासी पुगेँ त्यहाँ चाहिँ मिडिया आएको भनेर त मलाई एकदम थाहै थिएन क्या त्यहाँ चाहिँ।
हो, तपाईँ त एक्कासी पुग्नुभयो।
अनि आउँदा त मैले मिडियाहरू देख्दा चाहिँ मलाई एकदम चाहिँ खुसी पनि लाग्यो त्यहाँ चाहिँ, अब चाहिँ मेरो पनि के हुन्छ भन्ने कुरा लाग्यो। अनि गृहमन्त्रीज्यूलाई अलिक कसैले गृहमन्त्रीज्यूले गर्नुहुन्छ किनभने प्रधान मन्त्रालयमा मैले निवेदन हालेको, फोन गर्दा कहिले उठाउँदैन त्यो ठाउँमा। अनि त्यहाँदेखि गृह मन्त्रालय हालिसक्यो, त्यहाँदेखि प्रधान मन्त्रालय नै हालेको, त्यहाँदेखि केही पनि भएको छैन। अनि फोन गर्दा पनि केही जवाफै आउँदैन। अनि गृहमन्त्रीज्यूलाई भेट्दा चाहिँ मैले के आशा लागेको थियो, अब मैले न्याय पाउँछु, अब चाहिँ म यो मान्छेलाई निकालिदिन्छ, ननिकाले पनि यसलाई केही न केही मैले केही पनि भने एयरपोर्टसम्म ब्लक गरिदेऊ न, भोलि सिधै लिएर पक्रेर चाहे 2 वर्ष होस् 3 वर्ष आओस् 4-5 वर्षमा आओस् न, एयरपोर्टसम्म ब्लक गरिदेऊ भन्दा पनि मिल्दैन भन्नु। एक त के भन्नुभयो भने मैले त्यहाँ उहाँले भनेअनुसारले चाहिँ पैसा खाएको मान्छेलाई जुन लगेको मान्छेलाई टर्चर पनि हान्नु मिल्छ, मैले भने टर्चर गर्नै मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो क्या। टर्चरै गर्नु हुँदैन पैसा लगेको मान्छेलाई भन्ने कुरा जस्तो मैले बुझेँ क्या उहाँहरूको मुखहरूबाट चाहिँ। अब घर परिवारहरू पनि सम्पर्कमा त टर्चर नदिएर होइन, अब तपाईँको आफ्नो मान्छे कहाँ छ हामीलाई भनिदिनुहोस् भन्दा सक्नुहुन्थ्यो नि, त्यो पनि केही मिल्दैन भन्नुभयो कि पैसा खाएर भागेको मान्छेलाई केही गर्नै मिल्दैन भन्ने कुरा भन्नुभयो अविनाश आचार्यले चाहिँ।
अब त्यसपछि भेट्ने प्रयास गर्नुभयो कि भएन त्योभन्दा पछिल्लो दिनहरूमा चाहिँ?
त्यो पछि आज एकैचोटि यहाँ मिडियामा आएको म, त्यहाँदेखि मैले उनीहरूको अब
अब के भन्नुहुन्छ गृहमन्त्रीज्यूले? सम्भवतः यो भिडियो हेर्नुहुन्छ होला, उहाँसम्म पुग्छ होला।
गृहमन्त्रीज्यूले चाहिँ मैले के भन्न चाहन्छु चाँडोभन्दा उहाँले अब सबैले न्याय दिन्छु भनेर माथि जानुभएको हो, अब पीडितहरूलाई न्याय दिन्छु भनेर जानुभएको, माथि पुगेपछि गृहमन्त्रीज्यूले मलाई लास्ट के लाग्छ भने त्यो बिर्सिनु भयो क्या उहाँले भनेको कुराहरू। के भन्नुभएको थियो मैले एउटा कुरा याद आउँछ, पहिले मन्त्री हुनुहुन्जेल चाहिँ मलाई जतिखेर पनि तपाईँले मन्त्रालयमा आएर पनि भेट्नु सक्नुहुन्छ, कसैले तपाईँलाई रोक्दैन भन्नुभएको कुरा चाहिँ अहिले आएर चाहिँ त्यो कुरा फलो भएन कि, कसैले भेट्नु पाएन कि अहिलेको समयमा चाहिँ।
हो।
तलदेखि नै बरु नारायण काजी श्रेष्ठ हुन्छ तल मान्छे थिएन, माथिसम्म जानु पाएन, अहिले माथि जानै पाउँदैन, या तलदेखि नै मान्छे राख्नु भएको छ उहाँले। अब उहाँले डराएर राख्नुभएको कि के गरेर राख्नुभएको, हामीले त अहिले माथिसम्म केही माथिलो पहिला त माथिल्लो तलसम्म जान पाउँछ, अहिले पाउँदैन कि, तलदेखि नै उहाँ तलसम्म के गरेर जान पाउँदैन। अनि उहाँले चाहिँ अब के गर्नुहुन्छ, अब त्यो चाहिँ मलाई चाहिँ विश्वास लागेको थियो उहाँले चाहिँ मलाई न्याय दिनुहुन्छ, मलाई न्याय अब त यसलाई चाहिँ अब पक्रिनुहुन्छ किनकि यसलाई सजिलो छ। अब इन्टरपोल पनि उसले अजत भिसा त गएकै होइन होला, अजत भिसा गएको भए उसलाई समस्या हुन्छ कि इन्टरपोल गर्नुपर्छ ऊ भएको भनेर। तर ऊ कम्पनीमा गएको मान्छेलाई त मेन पावरलाई भनेपछि मेन पावरले त कमसेकम त्यो कुन गएको त पत्तो लगाउन सकिन्छ नि त। अब मैले ब्याङ्कको डिटेल मागौँ, मलाई ब्याङ्कले डिटेल दिँदैन, किन पुलिस रिपोर्टै कि माथिबाट लियो भन्छ, पुलिसले मलाई त्यो दिएकै छैन। मैले धेरैचोटि कोसिस गरेँ होइन, अपराध महाशाखामा पनि मनी भरेँ, मलाई डिटेल त देऊ नागरिकताको भन्दा पनि अब त्यो ब्याङ्क एकाउन्ट हान्छ त्यो डिटेल आउँछ नि त उसको त, त्यो देऊ भन्दा पनि उसले दिएन, मानेनन् होइन। कसैले अब त्यो गृहमन्त्री त्यहाँ पनि मैले अस्ति अविनाश आचार्यलाई नि भनेको डिटेल त पत्तो लगाइदिनु भन्दा त्यो पनि हुँदैन भन्नुभयो।
मैले गृहमन्त्री रवि लामिछानेज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँ टिभीमा कार्यक्रम चलाउँदै गर्दाखेरि उहाँ जस्तै पीडितका मुद्दाहरू, एजेन्डाहरू उठाउनुहुन्थ्यो। आज तपाईँ सम्बोधन गर्ने ठाउँ गृह मन्त्रालयमा हुनुहुन्छ। यदि तपाईँलाई उहाँ जस्ता पीडितहरूको माया लाग्छ, न्याय दिलाउँछु भन्ने लाग्छ भने कृपया उहाँको पीडा सुनिदिनु होला र सम्बोधन गरिदिनु होला। तपाईँले भन्नुभएको थियो भित्र आउनुहोस्, तपाईँको समस्या चाहिँ म तत्काल समाधान गरिदिन्छु भनेर भन्नुभएको थियो, तर तपाईँका सुरक्षा गार्डहरूले, तपाईँका सचिवालयका व्यक्तिहरूले उहाँलाई भित्र प्रवेश गर्न नदिइसके पछाडि उहाँमा झनै पीडा थपिएको छ। अन्तिममा के भन्नुहुन्छ?
मलाई चाहिँ के न्याय दिनुहोस्, मलाई यसलाई मान्छेले जसरी पक्रेर मेरो पैसा र पासपोर्ट फिर्ता गरिदिनुहोस्। यति भयो भने मेरो फ्यामिली जोगिन्छ, घर परिवार छ, ब्याङ्कको लोन तिर्न सक्छु, सबभन्दा ठुलो कुरो होइन। अहिले पासपोर्ट बनाउनलाई पनि हराएको पासपोर्ट बनाउन 17-18 हजार लाग्छ र मसँग अहिले पैसा छैन कि। मेरो त पासपोर्ट पाएँ मैले यताउता गरेर होइन, मैले त भिसा लगाउन सकेँ होइन अहिले म, तर मेरो भाइले सकेन नि त पासपोर्ट लगाउनु, पैसा छैन नि त। हामी नि गरिबबाटै आएको हो, गरिब मान्छे नै हो नि त, गाउँमा जन्मेको मान्छे, अहिले केही छैन। मेरो भाइको अहिले भाइले पासपोर्ट लियो भनिरहेको छ, बुहारीले किचकिच गरिरहेको छ भाइलाई होइन। अब यस्तो यस्तो गरिस् तेरो दाइलाई पासपोर्ट this, अब पासपोर्ट दिएपछि अब साहुबाट लिनु, उसले आधी साहुबाट लिएको पैसा साहुले पैसा फिर्ता एक वर्ष भइसक्यो, सही गरेर 3 4 5ले काटे हुन्छ, ब्याजले कहाँ डाँडा काटिसक्यो होइन। चाँडोभन्दा चाँडो न्याय दिनुहोस् भनेर म एकदम रवि सरलाई चाहिँ हात जोड्छु होइन। तपाईँले त एकदम मलाई न्याय दिनुहोस्, किनकि पीडित तपाईँले नै पहिले नै भन्दा म पिडितलाई न्याय दिन्छु भनेर माथि जानुभएको, तर अहिले वास्ता नगर्दा त धेरै दुःख लाग्यो मलाई त्यहाँ ठाउँमा गएपछि, तर वास्ता गरिदिनु भएन। जुन दिन तपाईँले मलाई भन्नुभएको थियो म न्याय तपाईँले एकैछिनमा आउनुहोस् म तपाईँलाई दिन्छु गर्छु कुरा चाहिँ तपाईँले पुऱ्याउनु भएन कि त्यो कुरा चाहिँ। अनि त्यो व्यक्तिलाई त दुबईमा छ, त्यो व्यक्तिलाई जसरी पनि सम्पर्कमा ल्याएर भए पनि पैसै मतलब मान्छे आफ्नो आफ्नो मतलब भएन, मेरो पैसा र पासपोर्ट फिर्ता गरिदियो भने मलाई यति नै भयो कि मलाई अरू केही गर्नै छैन उसँग। उहाँको अनि मेरो त्यहाँ दर्ता गरेको नम्बर 392 हो, दर्ता नम्बर गृह मन्त्रालयमा 390 गुनासोमा माथि पुगेको छ, गुनासो कार्यालयमा पनि छ, प्रधान कार्यालयमा पनि छ, उहाँ नक्सलमा अपराध महाशाखामा पनि छ मेरो उ गरेर। अझै भने त त्यो लड्ने मान्छेको जिल्लामा गएर वहीँ गएर हालेको छ, के अरे सिन्धुलीमै जिल्लामै सिडिओमै गएर हालेको छु मैले। त्यहाँबाट अनि केही वास्तै गर्दिनँ। अनि केही भएर फोटो देखाउनु पऱ्यो भने मसँग फोटो छ, सबै छ कि मसँग। मैले गृह मन्त्रालयमा पनि फोटोसहित दिएको हो, सबै ठाउँ दिँदा मैले फोटोसहितै दिएको छु, सबै छ उसको सबै डिटेल होइन। अब मैले पैसा हालेको सबै डिटेल सुद्धै दिइरहेको छु त। यो गर्दा पनि अब त्यहाँ पनि न्याय दिनुभएको छैन। अब त अब आशा छ अब यो हेरेर मलाई न्याय दिनुहुन्छ, चाँडोभन्दा चाँडो सजिलै गरेर दिनुहुन्छ भने जस्तो लाग्छ। अब पनि दिनु भएन भने अब फेरि अर्को चौरासीमा म गर्छु फेरि। त्यही हो मैले भन्नु खोजेको चाहिँ। अब मलाई अस्ति भिडियो हेर्नेले पनि भन्नुभयो तपाईँले न्याय पाउनुहुन्छ होला, अब मिडिया लाउनु भएछ भन्ने कुरा धेरैले भन्नुभयो। अनि अब मैले भने अब गृहमन्त्रीज्यूले मलाई भेट्नु भएन, मलाई जुन यहाँ बोल्नुभएको कुरा मिडियामा बोल्नुभएको कुरा पछाडि गएर पर्दा पछाडि गएर केही पनि भन्नु भएन, भेट्नु नै भएन भन्दा उहाँहरूले नि यस्तो रहेछ गृहमन्त्रीज्यू त न्याय दिनुहुन्छ भन्दा दिनु भएन रहेछ भनेर धेरैले भन्नुभयो होइन। तर आज यो भिडियो हेरेर चाहिँ पक्कै पनि गृहमन्त्रीज्यूले मलाई जवाफ दिनुहुनेछ भन्ने विश्वास गर्छु। हवस्।
यति भएपछि